दर्शकवृन्द, वास्तुशास्त्रको ऐतिहासिकतालाई र वास्तुशास्त्रको प्राचीनतालाई अध्ययन गर्ने हो भने रामायणमा एउटा प्रसङ्ग आउँछ। यद्यपि महाभारत र अरू पुराणहरूमा पनि वास्तुशास्त्रको व्यापक विवेचना गरिएको छ। रामायणको किष्किन्धा काण्डको 27औं सर्गको 12वां श्लोक, त्यसदेखि पछाडिका पनि अनेक श्लोकहरू जुन छन्, यी सबै श्लोकहरूको आधारमा के भन्न सकिन्छ भने वास्तुशास्त्रको जुन सिद्धान्त छ, पूर्वीय धर्मदर्शनको वास्तुशास्त्रको सिद्धान्त, यो सिद्धान्त कमसे कम 9.5 लाख वर्षभन्दा पहिला त स्थापित थियो भन्ने कुरा बुझ्न सकिन्छ। किनभने रामायण कालमा भगवान राम वनवासमा हुनुहुन्थ्यो, जतिखेर चाहिँ बालीको मृत्यु भयो, बालीलाई चाहिँ वध गरिसकेपछि भगवान रामले सुग्रीवलाई राज्याभिषेक गराइदिइसक्नुभयो। सुग्रीवलाई राज्याभिषेक गराइसकेपछि भगवान रामले प्रस्रवण पर्वतमा आफू बस्ने एउटा गुफा चयन गर्नुभयो र त्यो गुफा चयन गरिसकेपछि त्यो गुफाका विषयमा लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण, प्रागुदक प्रवणे देशे गुहा साधु भविष्यति पश्चात चैवो नताम सौम्य निवातेयम भविष्यति। अर्थात् हे लक्ष्मण, यो जुन गुफा हामीले चयन गर्यौँ, मैले यो बस्नका लागि यो गुफा बनाएँ, यसका दुईटा फाइदा छन्। एउटा त यो गुफाको पूर्वोत्तर दिशा चाहिँ ढलान छ, तल छ, निचा छ, पूर्वोत्तरतर्फ झुकेको छ यो गुफाको जमिन, त्यस कारणले गर्दाखेरि यो अत्यन्तै शुभ मानिन्छ। साथै पश्चात चैवो नताम सौम्य, यसको ठिक विपरीत दिशातर्फ अर्थात् नैऋत्य दिशातर्फ उच्च छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि निवातेयम भविष्यति, हामीलाई हावा र पानीबाट पनि बचाउँदछ। दूषित पानी पनि पस्दैन र दूषित हावा पनि पस्दैन। त्यसैले पूर्वोत्तर झुकाउ भएको र नैऋत्य दिशामा उच्च भएको यो जमिन अत्यन्तै शुभ छ भनेर वास्तुशास्त्रको आधारमा जङ्गलमा वनवासी हुँदाखेरि पनि भगवानले त्यस प्रस्रवण पर्वतको गुफालाई वास्तुशास्त्रीय दृष्टिकोणबाट रोज्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले वास्तुशास्त्रीय सिद्धान्तको आधारमा गृह निर्माण गर्ने, घर बनाउने काम गर्नु सर्वोत्तम मानिन्छ, सबैभन्दा उत्तम मानिन्छ। यहाँले हाम्रो यो फेसबुक आइडीलाई फलो गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हामी विभिन्न प्रकारले विभिन्न टपिक्सहरूमा अथवा यहाँहरूको आवश्यक भएका प्रश्नहरू राख्नुभयो भने त्यो प्रश्नमा हामी ज्योतिष, वास्तु, धर्मशास्त्र, कर्मकाण्ड, यसका सकारात्मक पक्ष, यसका विकृत पक्षहरू सबैलाई समान रूपले र शास्त्रीय रूपले प्रसारण गर्नेछौँ। आज वास्तुशास्त्रको यो प्राचीन एउटा चाहिँ ऐतिहासिक कथाका साथ वास्तुको महत्त्व कति पुरानो रहेछ भन्ने कुरालाई हामीले यहाँलाई जानकारी गरायौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।